भ्रमणपछि अब बारी जाइँदैछ। ट्याक्क एक हप्ता भयो बारी नगएको, के कसो छ हेर्नुपर्ने छ। फुलिसके, फलिसके, पाकिसके कि एक हप्तामा गर्मीको बेला छ, पाकिसक्यो होला। आलुहरू, बोडीहरू के के छ हेर्नुपर्ने छ।
युकेतिर जाउँ।
घाम अचकाली लागेको छ। 30-38 डिग्री मासतिर छ। आज अगस्तको 11 जाँदैछ, तैपनि गर्मीले उख्रमाउलो नै गरेको छ। यो बेला पनि हो, अलिअलि त अब तातो हुनै पर्यो समयमा र खप्नुपर्छ। बारीको गेटमा आइपुग्यो। अब यहीँदेखि प्रवेश गर्ने हो। ढोका गेट खोलियो आमैले।
बन्द गरेर आयो।
गेट खोलेपछि बन्द गर्नुपर्छ, नभए
अब
अरू मान्छे छिर्छ।
हिँडिन्छ।
छरछिमेकीको खेतीबारीहरू, यी बोडीहरू लहलह भइरहेछ। यी यता आलु, यो पछुवा आलु यहाँ छिमेकीहरूले लसुन उखालीवरी रोपेको राम्रो भएको छ। ए यो अगुवा आलु खनेर यहाँ यस्तो छ। ए यता लह लह। यो हाम्रो छ्यामाको मकै, छिमेकी छ्यामाको राम्रो भएको छ। सधैँ यसरी राम्ररी उहाँले स्याहारेर फलाउनुहुन्छ। यस्तो राम्रो घोगा छ उहाँको। ए उहाँ छ्यामा, उहीँ छ्यामाको खेतीबारी हो यो। यस्तो राम्रो मकैहरू फलाउनु भएको छ। उहाँको स्याहारै गतिलो, उहाँको स्याहारै स्याहारले गर्दाखेरि यस्तो बेसरी फलाउनु भएको छ। ए यो अचम्मको, यो कति लामो गएको।
लामो नाम मात्रै, यो त यति मात्रै छ।
त्यो लामो गयो, राम्रो हो।
लामो
उहाँ छ्यामाको स्याहारै कडा छ। यहाँ काली पोके रहेछ एउटा, ऊ यहाँभित्र फलेको, यता बोडी, यता छ्यामाको फर्सी पनि त्यत्तिकै फलेको छ। यतातिर
अहिले फलेको छ।
सधा जस्तो अलिक भएन क्या यो कमाइहरू।
बढ्दैन नै यत्रोको यत्रो झन् अब घामले।
ए यता मकैबारी थाङ्रा लगाउनुपर्छ छ्यामाले पछि, थाङ्रा पनि ठुलो हुन्छ मकैको।
मकै अहिले फल्दैन यो घामले।
यो हाम्रो छिमेकी गोराको सिमी हो, रातो खालको सिमी फलिराखेको छ राम्ररी। यो हाम्रो छिमेकी बहिनीको मकै पनि अचम्मको छ है, पुड्का पार्की। यो बोडीहरू चाहिँ राम्रो छ। अनि धनियाँ बेसरी यहाँ फलाउनु भएको छ यी, 2-4 महिना फल्छ होला। यता छिमेकी बहिनीले आलु खनिसक्नुभयो, झन्डै सँगसँगै रोपेको हो यता। हाम्रो पनि अब खन्नुपर्ने कस्तो भएको छ यी लहले बोरीको ढ्वाङ्ग के हो यो यस्तो? ओ यस्तो छ के? ऊ किरा लागेर, फटेङ्ग्रा लागेर सबै हैरान, सबै उखाल्ने हो। खुरिएछ, खुरिएछ है। कति एक दुई चार पाथी त फल्यो होला।
होला।
दुई चार पाथी होइन, माना फले पनि राम्रै हुन्थ्यो।
100 चोटि गन्दा पनि हुँदैन चार पाथी त।
ल।
दुई माना चाहिँ हुन्छ कि।
अब जति छ त्यति राम्रै हो।
त बिसाएर उता स्याउलमा ओसार्नु।
घरपति आमैले बोडीको रास लिएर आएँ, रास। अब यहाँ केलाई यताउति गर्नुपर्ने बेला।
उयो ओछ्याउनु, यो माथि राख्दा हुँदैन?
अब यसलाई यहाँ केलाउनु पर्ने बेला।
छ क्या जम्मा। सबै जिउ भएर अब नगरेको।
उनीहरू कतै गएन अरे।
बिजी छ अरे कामको।
लु, एक हप्ता ठ्याक्क नआएको
सुकेको।
बारीमा यी यस्तो किरा लागेर लु आमामामामामामा, यो साग त सखाप बनाएछ यी किरा यी यस्तो। यो कहाँदेखि यो अपराधी, सधैँ त यस्तो आउँदैन थियो त हौ, सबै सिक्रे बनाएछ। के हो यस्तो बा, ल सखापै बनाएछ। यसलाई टमाटर पाकेछ त हौ, वा राम्रो पाकेछ ल।
दुई चारवटा।
ठुलो चाहिँ नहुने रहेछ किर्कौला।
यिनीहरूलाई अलिक मल पुगेन होला हौ।
किर्कौलामा ल उता यो पाकेछ कि छैन?
छ। किरै किरा छ यता त।
अलि फल्नु त अनि फलेको रहेछ अलिअलि, तर पाक्नै भएको छैन।
हान्नु न, मर्छ कि भन्ने हेर्ने।
ए।
मेरो चाहिँ सुर छ।
यो बारी नाली यो किरा फटेङ्ग्राले नि खान नदिने भयो। के हो यस्तो? ए स्प्रे लगाइदिएको कतिपय मरे, यो मर्छ होला यी। ल स्प्रे हानिसकेपछि यिनीहरूको यी यसरी मृत्यु भयो, मृत्युवरण गरे। यी अर्काको कमाइ खाने मुला किरा फटेङ्ग्रालाई यी यस्तो गरिन्छ। ल तेरो आलु सुकेको घामले गर्दा खन्नु पनि भएन हिजो, आज पनि खनु भनेर आएको छु, घामले पोलेको छ सबै, तैपनि खन्नु पर्यो। त्यसले होइन, त्यसले। ए यहाँ उघार। ए फलेकै रहेछ है, यतिको त फलेकै रहेछ यी, राम्रै छ दाना, तर किराले सबै खाएको छ यी किराले।
ढिलो भइसक्यो नि, मरिसक्यो किराहरू।
आज यिनीहरूलाई अब थन्को मुन्को यो सालको
भयो, राम्रो भयो भने यो मात्रै
आलुहरू यस्तै भयो। यति हो आज।
यसको त राम्रो पो रहेछ माटो झराउनु।
ल यसलाई थन्को मुन्को गर्ने हो।